सबैलाई नमस्ते, मेरो नाम चाहिँ राज विष्ट। सधैँ चाहिँ तपाईँहरूलाई पनि आज एउटा धेरै सोधिराख्ने, सिम्पल तर धेरै सोधिराख्ने टपिक हेर्नुहोस् त, रमाइलो टपिक छ। नेपालमा के को लागि कति उमेर चाहिन्छ भन्ने कुरा छ। अब यसलाई चाहिँ ट्रिक भन्दा पनि सर हामी पढ्छौँ है। तपाईँ यसो ट्रिक छैन, जेनरली हेरेरै थाहा पाउनुहुन्छ। सोधिरहेको हुन्छ एउटा क्वेसन तपाईँको पाँचौँ लेभलमा तपाईँको यो आइरहेको हुन्छ, सातौँ लेभलमा पनि आइरहेको हुन्छ। तपाईँ के हुन्छ भन्दाखेरि अब नेपालमा के का लागि के उमेर चाहिन्छ भन्ने छ है। अब हेर्नुहोस् त, नागरिकता पाउनलाई सबभन्दा पहिला कति वर्ष पुगे हुनु पर्यो नेपाली नागरिक चाहिँ? 16 वर्ष, ख्याल गर्नु होला। अनि मतदान गर्नलाई कति वर्ष पुग्नु पर्यो? नागरिकता पाउनलाई 16 वर्ष। अनि मतदान गर्न, भोट हाल्न, चुनावमा भोट हाल्नलाई, तपाईँका यिनी सांसदहरू चुन्नलाई, तपाईँहरू कति वडा अध्यक्ष चुन्नलाई, यिनी सबै तपाईँहरूलाई कति चाहिँदो रहेछ उमेर? 18 वर्ष चाहिन्छ। यो पनि याद हुन्छ होइन, यो पनि याद भयो, यो पनि याद भयो। त्यसपछि अर्को हेर्नुहोस्, अनि मतदान गर्नु भइहाल्यो। राजपत्र अनङ्कित पदमा उम्मेदवार हुन राजपत्र अनङ्कित भनेको तपाईँको जुन छ नि, तपाईँको निजामती सेवा ऐन 2049 राजपत्राङ्कित र राजपत्र अनङ्कित भन्न दुई भागमा बाँडेको छ श्रेणीहरू। राजपत्राङ्कित भनेको तपाईँ अधिकृतदेखि माथिको तहलाई भन्नुहुन्छ, राजपत्र अनङ्कित भनेको तलको तल, राजपत्र अनङ्कित प्रथम द्वितीय तह हुँदै जान्छ नि, जो तलको चाहिँ नन ग्याजेट भन्छ है। नन ग्याजेट तह भनेको राजपत्र अनङ्कित पदमा हो। त्यो पदमा खुल्लामा तपाईँ कुनै पनि भ्याकेन्सीमा फर्म भर्दै हुनुहुन्छ भनेपछि तपाईँको उमेर चाहिँ कति पुगे हुनुपर्छ? 18 वर्ष पुगे हुनुपर्छ है राजपत्र अनङ्कित पदमा। राजपत्राङ्कित पदमा, अधिकृत स्तरको पदमा तपाईँ खुल्लामा प्रतिस्पर्धा गर्नलाई फर्म भर्दै हुनुहुन्छ अथवा खुल्लामा होस् जुनै पनि कोठामा होस् फर्म भर्दै हुनुहुन्छ भने त्यहाँ चाहिँ 21 वर्ष चाहिन्छ है, 21 वर्ष। अनि अर्को हेर्नुहोस्, गाउँपालिका अध्यक्ष उपाध्यक्ष भन्ने हुन्छ नि हाम्रो स्थानीय तहमा, गाउँपालिकाको अध्यक्ष उपाध्यक्ष हुन्छ, त्यसमा चाहिँ तपाईँ कति उमेर चाहिँदो रहेछ? 21 वर्ष उमेर चाहिन्छ है, 21 वर्ष उमेर चाहिन्छ। अर्को हेर्नुहोस्, 6मा के छ? वडा अध्यक्ष र वडा सदस्य हुन चाहिँ कति चाहिँदो रहेछ? अब त्यही वडा अध्यक्ष वडा सदस्य हुन पनि तपाईँको 21 वर्ष चाहिन्छ। अनि नगर प्रमुख उपप्रमुख भन्ने हुन्छ नि, जुन स्थानीय तहमा नगर प्रमुख मेयर उपमेयर भन्ने हुन्छ नि, त्यो चाहिँ तपाईँको त्यसको त्यो हुनलाई चाहिँ तपाईँ इलिजिबल कति चाहिँदो रहेछ तपाईँहरूलाई उमेर? त्यसपछि अब नगर प्रमुख र उपप्रमुख हुनलाई चाहिँ 21 वर्ष चाहिँदो रहेछ। यो पनि ख्याल गर्नु है, इम्पोर्टेन्ट छ। देशको प्रधानमन्त्री हुनलाई, देशको तपाईँको प्रधानमन्त्री हुनलाई कति उमेर चाहिँदो रहेछ भन्दाखेरि 25 वर्ष, यो पनि ख्याल गर्नु होला है। देशको प्रधानमन्त्री हुनलाई उमेर चाहिँ कति वर्ष हुँदो रहेछ? 25 वर्ष। तपाईँ यदि 25 वर्ष पुग्नु भएको छ भने चाहिँ प्रधानमन्त्रीको लागि उमेरको हदमा चाहिँ क्यापेबल हुनुभयो है। अनि अर्को प्रतिनिधि सभाको सदस्य भन्ने हुन्छ। नेपालमा तपाईँको हाम्रो यो व्यवस्थापिकालाई दुई भागमा बाँडेको छ भन्ने कुरा सबैलाई थाहा छ। एउटा चाहिँ के छ? प्रतिनिधि सभा, अर्को राष्ट्रिय सभा। जुन प्रतिनिधि सभा हुन्छ, जुन 275वटा सांसद हुन्छन्, तिनी भनेको प्रतिनिधि सभाका सांसद हुन्, जुन चाहिँ प्रत्यक्षबाट पनि आउन सक्छन्, समानुपातिकबाट पनि आउन सक्छन्। त्योबाट आउनलाई तपाईँहरूलाई उमेर चाहिँ कति चाहिँदो रहेछ? तपाईँको 25 वर्ष उमेर चाहिँदो रहेछ। 25 वर्ष उमेर भएपछि तपाईँको व्यवस्थापिकामा तपाईँ जान सक्नुभयो, प्रतिनिधि सभाको तपाईँको सदस्य हुन सक्नुभयो। अनि अर्को हेर्नुहोस्, राष्ट्रिय सभाको सदस्य हुनलाई प्रतिनिधि सभा भन्ने एउटा छँदैछ होइन व्यवस्थापिकामा तपाईँको सांसदहरू भन्नुहुन्छ नि। अब राष्ट्रिय सभा भन्ने पनि अर्को छ व्यवस्थापिकाको। त्यसपछि राष्ट्रिय सभामा चाहिँ तपाईँहरूको के हुन्छ भन्नुहोस् त? तपाईँको राष्ट्रिय सभामा चाहिँ उमेर चाहिँ तपाईँको जुन राष्ट्रिय सभा भन्ने हुन्छ, प्रत्येक तपाईँको जिल्लाबाट तपाईँको सातवटा, प्रत्येक सातवटा प्रदेशबाट 8जना चुनेर जान्छन्, 8 7 56, अनि 3जना चाहिँ राष्ट्रपतिले चुनेर जम्मा मेम्बर चाहिँ 59जना हुन्छ। त्यो 59जनामा चाहिँ तपाईँको त्यो उमेर चाहिँ कति पुगे हुनुपर्दो रहेछ? त्यसको मेम्बर हुनलाई, राष्ट्रिय सभाको मेम्बर हुनलाई 35 वर्ष उमेर पुगे हुनुपर्दो रहेछ। अब अर्को क्वेसन छ, संवैधानिक निकायको पदाधिकारी हुनलाई कति चाहिन्छ भन्ने छ। संवैधानिक निकायको पदाधिकारी, जुन चाहिँ हाम्रो संवैधानिक निकायहरू छ नि, त्यो संवैधानिक निकायको पदाधिकारी हुनलाई तपाईँको कति उमेर चाहिन्छ भन्नुहोस् त? तपाईँको 13वटा संवैधानिक निकाय छ, पढ्नु भएको छ कि छैन? अमोलो निमा परामदस आमा थामु भन्ने 13वटा यिनी क्रमैसँग फर्मुला है। अमोलो निमा परामदस आमा थामु भन्ने छ। त्यसपछि अब यसमा चाहिँ तपाईँहरूलाई कति उमेर चाहिन्छ त? यसको कति उमेर चाहिन्छ भन्ने कुरो तपाईँले कमेन्ट गर्नुहोस् है। यसमा उमेर कति चाहिन्छ भन्ने कुरा तपाईँले कमेन्ट गर्नुहोस्, बुझ्नुभयो नि? यसमा उमेर कति चाहिन्छ कमेन्ट गर्नुहोस्। अब बिहे गर्दाखेरि कति उमेर चाहिन्छ त्यो पनि कमेन्टमा लेख्नुहोस् है। ल, तपाईँबाट एन्सर आउनु चाह्यो है। आजलाई हस् यति है।